मजाले ढोग्नुपर्छ ल। यसरी ढोके पो बल्ल बिजनेस हुन्छ त। सक्नु भएन? भयो, उचालिदिउँ। ल, ए ठुलै रहेछ नि त,
माथि।
यस्तो ठुलो रहेछ त। बबाल रहेछ ल। अब जो जसलाई के चाहिन्छ होइन, यहाँ आएर चाहिँ लिन सक्नुहुन्छ। हाम्रो उषा खड्काजी होइन, मलाई चाहिँ बोयफ्रेन्ड बनाउँछ भन्दैछ होइन त, मलाई बोयफ्रेन्ड बनाउँछ भन्दैछ होइन।
क्या बोला तूने?
उहाँले चाहिँ मलाई बोयफ्रेन्ड बनाउने रे होइन। यसै छ केटाहरू, आउनु पऱ्यो है। अब आफ्नै मान्छे सम्झेर यहाँ सामानहरू किन्नु पऱ्यो। यो चाहिँ ठ्याक्कै महाबौद्धको त्यो के भन्छ यसलाई, स्तूपाभन्दा ठ्याक्कै अगाडि, स्तूपाको 1 2 3 4 चारवटा सटर अगाडि यता असन छिर्ने बाटोमा छ। सबैजना चाहिँ आइदिनु होला। ल, के के सामान पाइन्छ अरे केटाहरूको?
धेरै पाइँदैन, त्यही छ अगाडि।
दारी काट्ने हो, दारी काट्ने। यसको प्राइस चाहिँ फेरि है पर्सनल मलाई म्यासेज गर्दा नि हुन्छ। अनि अरू के के एयरपोर्टहरू होइन, अनि त्यसपछि यो भ्लग गर्नलाई चाहिँ माइकहरू पनि सबै पाइन्छ है यहाँ चाहिँ।
गोप्रोहरू।
गोप्रोहरू पनि पाइन्छ अरे। गोप्रो चाहिँ कस्तो खालको छ?
राम्रो पाइन्छ।
खै कस्तो खालको छ हेरौँ।
गोप्रो अहिले स्टकमै छ माथि गोदाममा।
गोदाममै छ। यो के गर्ने?
म निकालिदिन्छु कि।
यो के हो? पैसा? मलाई पैसा दिया हो? बोयफ्रेन्डले पैसा दिन्छ त।
के बोले भाइ? अब के बोले? के बोले?
ल यस्तै छ है। मैले त पैसा पनि लियो, यस्तो पैसा यस्तो माया गरेर राखेको रहेछ पैसा पनि, के भन्नु। हो, उस चाहिँ हेरौँ न पहिला, त्यो के अरे त्यो माइक छ नि, माइक चाहिँ हेरौँ न। अनि अरू यसको के के फाइदा हुन्छ? अरू त्यही हो,
मेन भनेको रेकर्डिङको लागि हो।
रेकर्डिङको लागि हो त्यो।
अरू
भनेपछि यसमा साउन्ड पछाडि बसेको पनि क्लियर आउँछ,
माइक लाउनु पर्यो, दुईवटा माइक छ नि त डबल।
त्यसको लागि माइक लाउनु पर्छ, डबल माइक छ। कसरी युज गर्ने त यो?
म छिराउने अनि।
Check check check, mic mic, testing testing.
अनि तपाईँले त पैसा बढी दिएछ नि त मलाई त पैसा बढी दिएछ नि त। ओए मलाई त पैसा बढी दिएछ नि त, अनि 200 रुपियाँ दिएको रहेछ नि त।
हो, कति भएको?
खै डिस्काउन्ट पनि रहेछ। अनि तपाईँको बढी पैसा खाएर अनि मलाई भरे फेरि सपनामा पर्छ भने के हो?
कति भएको?
खै डिस्काउन्ट पनि रहेछ, 120 भएर रहेछ। पैसा दिनु पऱ्यो, लिन अब जति छ त्यति राख्नु। हेर्नु त पैसा। होइन, मैले पैसा हेरेको थिएन, पछि उता गएर मैले हेरेको थियो, अनि उस भयो क्या धेरै, अनि थोरै उठेको रहेछ। हेलो हेलो गाइस, आज चाहिँ फेरि मेरो चौथो टिप लागेको छ होइन। सोफिया श्रेष्ठ रहेछ उहाँको नाम चाहिँ। अब उहाँलाई कल गरौँ। ए हजुर, बाहिर आउनु न ल, म यहीँ छु।
म बाहिर नै छु, कता साइडमा हुनुहुन्छ?
म यतै छु त, त्यो स्कुलबाट यता निस्किने बाटोमा भनौँ, खै के भन्ने।
यता ग्रिन कलरको ट्याङ्की देख्नु भएको छ? त्यतातिर हो?
ग्रिन कलरको ट्याङ्की,
हजुर, सानो छ मन्दिर छ नि, सानो मन्दिर।
सानो मन, यो स्कुलभन्दा अलिकति अगाडि हो क्या म। के भन्ने?
मैले त त्यति अगाडि छ।
ए तपाईँ अगाडि हो, ल ल ल ल, म आउँछु ल, त्यहीँ बस्छु। सोफियाजी तपाईँ होइन? सोफियाजी, सोफिया होइन तपाईँ? ल आउनुहोस्।
हामी कहाँ बबरमलमा जानु पर्ने?
हजुर।
ल बसौँ।
यतैबाट।
ए हुन्छ हुन्छ, म घुमाउँछु ल। तपाईँ त लुकेर बस्नु भएर चाहिँ कहाँ देख्छु त म नि। हुन्छ, तपाईँको लोकेसन ठ्याक्कै यहीँ थियो कि, त्यही भएर म ठ्याक्कै यहाँबाट घुमेर आएको थिएँ।
हजुर।
यो स्कुल होइन यो?
हजुर हजुर।
हो, तपाईँले यो स्कुलको नाम पनि लिनुभएको थियो नि त, त्यही भएर यहीँ नजिक बसेको थिएँ कि।
हजुर।
Hello hello. बाटोमा अब के गर्ने, यसो रोकेर कुरा गर्छ। ल चाँडो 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 चाँडो। यसो अहिले भएर यहाँ बिच बाटोमा अब गर्नुहुन्छ हो? ए जब गर्नुहुन्छ हो भने?
हजुर हजुर।
ए केमा गर्नुहुन्छ र?
ए।
एकाउन्टेन्टको?
हजुर।
वाउ, मलाई मनपर्ने जब रहेछ त। मैले नि पहिला एकाउन्टेन्ट काम गरेर छोडेँ नि त। पैसा थोरै दिने क्या हामीलाई चाहिँ
अँ, धेरै थोरै
होइन? अनि के काम त अनि? तपाईँलाई कति दिनुहुन्छ र? तपाईँलाई कति दिन्छ र?
मलाई 20।
20?
हजुर।
अनि तपाईँको त मेरोभन्दा धेरै रहेछ नि। मलाई जम्मा 15 दिन्थ्यो।
ए,
अनि त्यसपछि म
बढाएको छ नि त।
होइन फेरि बढाउँथ्यो।
हजुर।
अनि त्यसपछि यो पठाउ आयो कि पठाउ, अनि पठाउ आएपछि अब त्यो छोडिदियो हो क्या मैले पहिल्यै।
हजुर।
नभए मैले लगभग म लगभग स्टार्टिङमै थियो भनौँ न होइन त्यति बेला। त्यति बेला आजभन्दा 5 वर्ष अगाडिको कुरा गर्दैछु। अब बिस्तारै बढाउँथ्यो होला। मलाई चाहिँ फेरि झ्याउ लाग्यो। होइन लेडिजहरूलाई त बबालै हुन्छ नि होइन। अब मलाई चाहिँ खै झ्याउ लाग्यो मलाई किन किन त्यो 15,000 अब आजभन्दा लगभग 4 वर्ष अगाडि अब पठाउ काम गर्दाखेरि राम्रो पैसा कमाउँथ्यो कि।
हजुर। ए।
15,000मा त 15,000 त एक हप्तामा कमाइदिन्छ। पहिला त्यो के अरे आजभन्दा 4 वर्ष अगाडि त्यति बेला राइडर थोरै थियो नि त।
हजुर। हजुर हजुर।
अनि त्यो जागिर छोडेर त्यो काम गर्दा ए पठाउ काम गर्दा एक हप्तामा 15,000 कमाइदिन्थ्यो। अहिले त हुँदैन। अहिले त मुस्किलले अब है म बिहान 4 बजे निस्किएको मान्छे हो, अहिलेसम्म कति टिप हानेर कति 5 टिप त हान्यो।
हजुर।
अब 5 टिपमा कति हान्यो, ए 700-800 रुपियाँ हान्यो, त्यति त हो। के गर्नु अहिले त गाह्रो, अहिले त धेरै भयो कि राइडरहरू पनि होइन।
हजुर।
अब तपाईँले देख्नुहुन्छ नि, हेर्नु त चोक चोकमा छ बसिरहेको हुन्छ। अब पहिला त्यसरी कहाँ चोकमा पाउँथ्यो त? पहिला त कस्तो अब राम्रो थियो। अब अहिले फेरि अब त्यो एकाउन्टेन्टको जागिर छोडेको अहिले पछुतो लाग्छ। अब पहिला त्यति बेला पैसा देखियो, अब अहिले यति बेला अब पैसा देखिन नि त। अब के गर्नु अब त्यस्तै भयो। तर वास्तवमा मान्छेको मन चाहिँ लोभी न लोभी चाहिँ हुँदो रहेछ है। लोभी के मान्छेको मन के कस्तो खालको हुन्छ के। अब त्यसलाई के भन्दा कालो कालो मनै भन्नुपर्छ क्या। तपाईँको घर चाहिँ कहाँ हो नि? यतै हो? भनेपछि तपाईँ यहीँको नेवार हो? भनेपछि मलाई पनि नेवार भाषा सिकाइदिनु नि त।
म यतिको नेवार भए नेवारी आउँदैन।
आउँदैन।
गाह्रो छ।
गाह्रो छ है। कहाँको नेवार हो र? सिन्धुलीको? यहीँको नेवार भए त अलि सिकाउनु मिल्थ्यो भनेर खोजेँ हो। कति वर्ष भयो र यहाँ जब गर्नुभएको?
भयो।
3 वर्ष है। राम्रो। म्यारिड त होइन नि?
हजुर।
म्यारिड त होइन नि?
होइन।
होइन? मभन्दा जेठी हो कि भन्न खोजेँ हो। म चाहिँ भ्लगहरू बनाउँछु कि।
म चाहिँ यस्तै यस्तो रमाइलो कुराहरू गरिरहेको हुन्छु। अनि अब त्यस्तै हो होइन। अब युट्युब च्यानल छ, अब तपाईँको भिडियो हालिन्छ हेर्नु पक्का हो। हाल्न मिल्छ मिल्दैन? मिल्छ होइन। अघि एकजना खड्काजी भेटाएको थियो, ठ्याक्कै बेसी रेकर्ड नगर भने। आज चाहिँ मेरो नयाँ सब्सक्राइब भेटेँ आज होइन त। आज पल्सर राइड गर्दा नयाँ सब्सक्राइब भेट्यो। कताबाट? लेफ्ट साइडमा के को अफिस हो रे यो?
ए यो के भन्छ कमर्सियल होला त्यो दराज वेबसाइटहरू
ए भनेपछि अनलाइन सपिङको? ओहो, भनेपछि त म पनि अनलाइनको कम्पनी खोलेँ भने मेरोमा जागिर गर्नुहुन्छ?
अनलाइन। ए भइहाल्छ।
म खोल्नेवाला चाहिँ छ है। तपाईँलाई मैले जोक त गरेँ होइन, यो चाहिँ रियली नै हो। म त्यो काम गर्दैछु। कतापट्टि?
स्ट्रेटमा।
स्ट्रेटमा होइन। तर यो मलाई चाहिँ होइन, यो छेत्री र नेवारहरूको बोली साह्रै मनपर्छ कि हो होइन?
हजुर। यता राइट साइडमा।
राइट साइडमा अरूहरूको भन्दा पनि कस्तो अलि एक्टिभ देखिन्छ क्या म चाहिँ।
हजुर।
छेत्री र नेवारहरू चाहिँ होइन, अलि अरू अब जातलाई मैले उस भन्न खोजेको त होइन त्यस्तो, तर मलाई चाहिँ पर्सनल्ली चाहिँ म्याक्सिमम् चाहिँ छेत्री र नेवार नै मनपर्छ हुन्छ क्या। त्यही हो। ठिक छ। ल मेरो ड्राइभिङ कस्तो लाग्यो तपाईँलाई? ल thank you. राम्रोसँग अब काम गर्नु, अझै पैसा कमाउनु है। जागिरले हुनेवाला त केही हुँदैन, घरबार मात्रै चल्छ।
हस्, thank you.
ल सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु। अनि तपाईँको आवाज त अर्कै सुनिरहेको थिएँ त, छाउनी जाने होइन? तपाईँको अहिले बोल्दा र मोबाइलमा बोल्दाखेरि छुट्टै आवाज आउँदो रहेछ।
हजुर। ए
हजुर के भन्नुभयो?
होइन, त्यहाँबाट उठिन्छ हजुर।
निस्किहाल्छ नि। लाइसेन्स पास गरेको राइडर हो नि त म त।
हजुर।
लाइसेन्स पास गरेको राइडर हो कि म?
ए त्यसरी भएर आएछ।
के तपाईँ के छेत्री हो क्या?
हजुर।
छेत्री हो तपाईँ? तपाईँ बाहुन हो कि छेत्री हो?
त्यसरी त्यहाँ लेखिरहेको थियो होला नामै अनि लाइक
छेत्री हो। मैले त नामै खोइ हेरेँ छैन हौ मैले। पैसा चाहिँ कति छ भने हेर्छु। अनि तपाईँ त अनि यति राम्रो मान्छे आर्मीमा गएपछि त जागिर त ट्याक्कै दिन्छ होला नि त।
त्यस्तो हुँदैन, त्यो सबै प्रोसेस हुन्छ, स्किल्स हुनु पर्यो, पढ्नु पर्यो।
अहिले छाउनीमा चाहिँ के गर्न जानु थाल्नु भयो?
हजुर।
अहिले छाउनीमा के गर्न जानु लाग्नु भयो?
काम।
हजुर काम?
काम हजुर।
ओ ए भित्रको काम गर्नुहुन्छ?
हजुर। डक्टरकै काम गरेको।
डक्टर हो तपाईँ?
हजुर।
ओहो, भनेपछि आर्मीहरूको डक्टर भनौँ न होइन?
हजुर, आर्मीको त्यहाँ त आर्मी फ्यामिली मात्रै हुन्छ नि त।
अँ
त्यही भएर।
भनेपछि त तपाईँको तलब त टन्नै छ होला है?
होइन, अहिले धेरै हुँदैन, अहिले त इन्टर्न मात्रै।
ए हो र? भनेपछि पछि पछि हुन्छ।
हजुर।
तपाईँको के बुवाहरू पनि आर्मी नै हो?
मेरो बाबा नेपाल आर्मी छैन मेरो।
हजुर इन्डियन आर्मी हो।
मेरो चाहिँ इन्डियन आर्मी।
अनि इन्डियामा जानुपर्छ नि त।
अनि अलिक देशै छोडेर जाने, पेरेन्ट्स यहाँ छ, अनि यहाँ उता जानु हो।
ए भनेपछि तपाईँ त लाउरेनीको छोरी पो हो? कडा परेछ त। इन्डियन लाउरेहरू त कडा हुन्छ नि। भनेपछि त तपाईँ डक्टर पर्यो, त्यो माथि लाउरेनीको छोरी पर्यो, केटो त हरिपै पाउँछ होला हौ।
त्यस्तो हुँदैन।
तपाईँले सोचेको भन्दा पनि अझ बबाल केटो पाउँछ जस्तो लाग्छ मलाई।
बाहिर नजाने, बाहिर नजाने भनेपछि त पिआर केटाहरू तपाईँलाई मन नपर्दो रहेछ भन्नु।
आफूले यत्रो पढाएको छ गरेको कि अरूमाथि सोचेको धेरै पढेको।
ओ भनेपछि कुनै केटा अमेरिकाबाट आयो भने नजाने। हो, सही हो, यो चाहिँ दामी हो नि त। तपाईँ जस्तो श्रीमती पाउनु त भाग्यमा लेखेरै आउनु पर्ला जस्तो छ।
ए भगवान्।
हो नि, यस्तो बुझ्ने कहाँ पाउँछ त। अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको? घरमा चाहिँ को को हुनुहुन्छ र?
सबैहरू छ, बहिनी भाइ मम्मी बाबाहरू छ।
ए भनेपछि तपाईँ चाहिँ जेठी हो? जेठी जस्तो सोझी त कहाँ पाउँछ त अरू। तपाईँसँग भेटेर खुसी लाग्यो। यस्तो कत्रो ठुलो पैसा निकाल्यो त नि। तपाईँ त अधिकारी छ त नि।
अधिकारी छेत्री नि हुँदैन।
हुँदैन ल हौ।
हुन्छ।
ल मैले त अहिलेसम्म देखेको छैन त, मैले त नाम हेरेकै थिएन नि। अधिकारी रहेछ भने छेत्री भन्नुहुन्छ त, अधिकारी कसरी छेत्री हुन्छ भने?
हुन्छ।
लौ हो र। 190, 200, 300, 400, 500 लिनु है। मलाई हिसाब गर्न आउँदैन फेरि, अघि मैले 100 रुपियाँ एकजनालाई बढी दिएको छु। 375 उठेको थियो।
हजुर।
अनि 500 दिएको थियो उहाँले, होइन 475 उठाएको थियो,
कुन चाहिँ बेर गर्नुभयो?
375 चाहिँ उठाएको छु क्या मैले। ओके बाई। उहाँ चाहिँ डक्टर पनि रहेछ होइन, डक्टर पनि, अनि उहाँ चाहिँ आर्मीमा पनि लड्दै हुनुहुन्छ अरे। उहाँ जस्तो हेर केटाहरू, उहाँ जस्तो श्रीमती पाउनु भनेको चाहिँ भाग्यमानी हो, यस्तो बुझ्ने होइन, कडा रहेछ। ओके, नेक्स्ट भिडियो फेरि बनाउने छु।